चाहिँ म सिङ्ला आइपुगेँ, सेन्ट मेरिजको तल्लोपट्टिबाट। अब म चाहिँ यो बाटो चाहिँ तल शान्ति बस्ती भएर क्याम्प भन्ने जग्गामा चाहिँ जाँदैछु। हेरौँ अब, गरम निकै भएको छ, निकै गरम रहेछ यहाँ चाहिँ। र यो ब्रिज चाहिँ भर्खर भर्खर बनिएको एकदमै राम्रो ब्रिज भएको छ। पहिला चाहिँ ऊ माथिबाट क्रस गर्नु पर्थ्यो र बाटो अलिक त्यहाँनिर चाहिँ राम्रो उयो थिएन, सिधै खोलाबाट क्रस गर्नु पर्थ्यो। यो ब्रिज बनिएकोदेखि चाहिँ एकदमै सुविस्ता भएको छ। यो चाहिँ हाम्रो झ्यापी खोला, यहाँ उता चाहिँ हाम्रो रामबाङ खोला हुन्छ है। यताबाट चाहिँ हामी जाँदैछौँ। म चाहिँ यहाँबाट सिधै अब क्याम्प जान्छु।
अहिले फिलहाल माझीटार ब्रिज क्रस गरेर चाहिँ म सातघरे तिर लाग्दैछु। दादाहरू चाहिँ पर क्याम्पमा छ भन्दैछ है। बाटो चाहिँ एकदमै अफरोडिङ, मजा आउँदैछ बाइक कुदाउनु, एकदमै दामी बाटो हेर्नु सक्नुहुन्छ है। बबासेर बाटो, दामी दामी, मजा आइदियो। आज मेरो काल्लुले पनि एकदम चाख्यो बाटो आज एकैचोटि, दामी बाटो। बहुत दिन बाद चाहिँ आज मैले यो बाटो हिँडेको। पहिला पनि मेरो पुरानो बाइक हुँदाखेरि, 200 NS हुँदाखेरि यो बाटो आएको, मजा लागेको थियो त्यति बेला पनि कुदाउनु। र निकै भयो, बहुत वर्ष, 5-6 वर्ष बादमा, 5-6, 6-7 वर्ष त भयो होला, त्यसको अन्तरालमा आएको। मजा लाग्यो, तर एकदमै दामी छ यो बाटो चाहिँ। अन्त यो लेफ्टपट्टि चाहिँ तपाईँको रामबाङ खोला देख्छ, बिचमा चाहिँ बाटो छ, दामी बाटो यस्तो छ नि त। मेरो घरिघरि अगाडिपट्टिको क्यामेरा चाहिँ ज्यादा हल्लेकोले गर्दाखेरि चाहिँ, बाइक एकदमै बाटो खराबले गर्दाखेरि चाहिँ क्यामेरा डाउन हुँदैछ, मिलाउँदै जानु पर्दैछ है। अब चाहिँ सातघरे पनि आउन लाग्यो। यो बाटो चाहिँ एकदमै जङ्गलको बिचमा छ, एकदमै मजा रमाइलो खालको जग्गा है।
बाटो चाहिँ दामी छ यहाँनिर चाहिँ। अब बाइक राइडको लागि आयो भने चाहिँ सर्ट बाइक ट्रिप चाहिँ दामी पनि हुन्छ है। म चाहिँ ऊ पारिबाट आएको, अन्त त्यहाँनिर चाहिँ ब्रिज छ, क्रस गरेर उता चाहिँ सिक्किम हो है। अन्त त्यहाँबाट आएको, यही सानो फरेस्ट ट्रेल जस्तो यस्तो यस्तो रोड छ। अन्त रमाइलो राइड हुँदैछ। अब आइपुग्ने बेला भयो अलिकति, अब 10 मिनटमा पुग्छु होला म पनि। गर्मी पनि धेरै छ यहाँको। यहाँबाट चाहिँ दृश्य एकदम दामी देख्छ। यो चाहिँ खोला हो, यहाँनिर चाहिँ खोला छ है।
अन्त कहिले पुग्नु भइसक्यो खोला, मजा आयो। यो राइडको लागि चाहिँ फेरि आउला जस्तो छ है। यो ट्रेल चाहिँ दामी लाग्यो हो। यहाँ छ यो राइडिङ ट्रेल, यहाँ पनि छ ब्याक साइड, यहाँबाट ओह्रालो जाने बाटो पनि छ है। म चाहिँ अब यो बाटो ओह्रालो जाउँ भनेर सोच्दैछु हो। फाइनली म चाहिँ हाम्रो स्पटमा आइपुगेँ। धेरै बाइकहरू पनि राखिरहेको रहेछ। यहाँ चाहिँ ड्याम पो, यहाँ खोला चाहिँ यस्तो छ छेउमा। यहाँ खानाको बनाइराख्नु भएको रहेछ। यहाँ पुरा आउनु भएको रहेछ यहाँनिर। मजा आयो यो राइड चाहिँ। अन्त गर्मी चाहिँ हेब्बी छ। हेर्छु दादाहरू कहाँ हुनुहुन्छ है। यो खोला तरेर जान्छु, सायद दादाहरू चाहिँ पर बस्नु भएको छ है। सामानहरू पनि धेरै छ। यो चाहिँ मेरो सामानहरू यता छ, यो खानेकुरा यता छ। हेलमेट दुइटा बोकेर तर्नु पऱ्यो म। क्याप चाहिँ लाउनै पर्ने रहेछ। गर्मी चाहिँ दर्र छ। ए हिँड्दै जाँदैछु बगरै बगर। यहाँ चाहिँ ड्याम चाहिँ हो, यहाँ चाहिँ ड्याम। यो पारी सिक्किम, माथि चाहिँ बाटो छ। यो बाटो चाहिँ तपाईँको मल्लीहरू जाने बाटो छ त्यहाँ माथि चाहिँ। यहाँबाट जाँदैछु। आज चाहिँ डढिने पनि रहेछ, खरिने पनि रहेछु। के पस्यो माथिमा। एडभेन्चर एक्सपिरियन्स गर्नु हो भने चाहिँ यही हो। कता कता हिँड्नुपर्ने हो, जानु पऱ्यो। फाइनली स्पटमा आइपुग्यो है। गरम भएर ज्यादा भ्लग लिनु पनि पाइनँ, सिधै स्पटमा आएर लिँदैछु है। ऊ हाम्रो आलोक दा, ऊ तल अमिर दा हुन्छ है, हुँदैछ। दादा फिसिङ गर्नुहुँदैछ।